हाय, आज म तपाईहरुलाई शेयर बजारको बारेमा भन्न गइरहेछु, जसबाट तपाईहरु कम लगानीबाट कसरी बढी पैसा कमाउने त त्यसको बारेमा आज म भन्छु। भिडियो सुरु हुनुभन्दा पहिला प्लिज मेरो यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। सबैलाई पैसा कमाउन मन पर्छ। अहिले सबैभन्दा चाँडो शेयर बजारबाट धेरै पैसा कमाउन सकिन्छ भन्ने आम मानिसको धारणा बनेको छ। म तपाईहरुलाई केही मानिसहरूलाई एक उदाहरणको रूपमा लिएर भन्न गइरहेछु, जुन उनीहरूले केवल थोरै रुपैयाँको लगानीबाट सुरु गरेर नै करोडपति भएका छन्। वास्तवमा आज उनीहरू शेयर बजारबाट करोडौं रुपैयाँ कमाइरहेका छन्। आखिर उनीहरूको सफलताको रहस्य के हो त? वास्तवमा भन्ने हो भने सजिलो सुझावहरूको पालन गरेर शेयर बजारबाट पैसा कमाउन सक्नुहुन्छ। शेयर बजारमा केही चिजहरूको ख्याल राखेर 1000बाट करोडपति बन्न सक्नुहुन्छ। तर प्राय मानिसहरू पैसा कमाउने दौडमा बजारमा रहेका जोखिम बिर्सन्छन् वा अन्यथा उनीहरू जानी जानी यसलाई बेवास्ता गर्ने गर्छन् र त्यसपछि उनीहरू गुनासो गर्छन् कि शेयर बजारबाट एक ठूलो घाटा भयो त, यो त जुवा घर रहेछ नि त। यो पनि एक कटु सत्य हो। 90% भन्दा धेरै लगानीकर्ताले शेयर बजारबाट ठूलो फाइदा निकाल्न सक्दैनन्। साना लगानीकर्ताले शेयर बजारमा प्रवेश गर्नु अघि यो बजार तथ्याङ्कलाई ध्यानमा राख्नुपर्छ र अध्ययन गर्नुपर्छ। तर यसमा एउटा राम्रो कुरा पनि छ, शेयर बजारका 10% साना लगानीकर्ताहरूले पैसा कमाउन सफल भएका छन्, किनभने उनीहरू नियमको पालना गर्छन्। अब म तपाईहरुलाई शेयर बजारबाट कसरी बढी पैसा कमाउने त्यसको नियम भन्न गइरहेछु। यो नियमको पालना गर्नुहोस्, धेरै छिटो नै तपाई करोडपति बन्न सक्नुहुन्छ। पहिलोमा छ, कसरी सुरु गर्ने लगानी त? शेयर बजारमा लगानी गर्नु अघि जान्नको लागि शेयर बजार के हो, यो बजारमा कसरी कारोबार हुन्छ, के का आधारमा लगानी गरिन्छ भन्ने जान्न कोसिस गर्नुहोस्। कसरी शेयर बजारबाट मानिसहरू कमाउँछन् त्यस्तो विषयलाई ध्यान दिएर अध्ययन गर्नुहोस्, किनकि शेयर बजारमा पैसा छाप्ने मसिन त हुँदैन नि। अहिलेको डिजिटल जमानामा घरमा बसेर यो सबै अनलाइनकै माध्यमबाट जानकारी लिन सकिन्छ। यसबाहेक शेयर बजारसँग सम्बन्धित जानकार वा विशेषज्ञको मद्दत लिन सक्नुहुन्छ, जुन शेयर बजारमा प्रवेश गर्न पहिला नै बजारको बारेमा तपाईलाई सही मार्गदर्शन दिने गर्छ। दोस्रो चाहिँ रहेछ, एक सानो रकमबाट लगानी सुरु गर्नुहोस्। यो छैन कि शेयर बजारमा लगानी गर्नको लागि एक ठुलो रकम हुनुपर्छ। धेरै मानिसहरू यही गल्ती गर्छन्। उनीहरू आफ्नो सम्पूर्ण बचत चाहिँ शेयर बजारमा लगानी गर्छन्, तब उनीहरू बजारमा उतार चढाव सहन सक्दैन। तेस्रो चाहिँ बजारका मूल्य कम्पनीहरू छान्नुहोस्, मुख्य कम्पनीहरू छान्नुहोस्। सुरुमा बजारमा तत्काल उच्च प्रतिफलमा ध्यान केन्द्रित गर्नबाट बच्नुहोस्, किनभने उच्च रिटर्नको खोजीमा मानिसहरू ती कम्पनीहरू स्टकहरूमा पैसा लगानी गर्छन् जो वास्तवमा बलियो हुँदैनन् र ती कम्पनीको लगानी फस्न सक्छन्। त्यसैले ठूलो क्याप भएका कम्पनीहरूमा लगानी गर्नुहोस् जो फन्डामेन्टली बलिया हुन्। यस्ता कम्पनीमा बिस्तारै लगानी गर्दै बजारका बारेमा बुझ्दै गएपछि केही समयपछि तपाई बजारबाट तत्कालै ठूलो फाइदा दिन सक्ने कम्पनीमा लगानी गरेर रिस्क उठाउन सक्नुहुन्छ। अब चौथोमा चाहिँ छ, सस्तो स्क्रिप्टबाट टाढा रहनुहोस्। साना लगानीकर्ताहरू प्राय सस्तो स्टकमा ध्यान केन्द्रित गर्छन्। उनीहरू आफ्नो पोर्टफोलियोमा 100 देखि 200 रुपैयाँको स्टक खरिद गर्छन् र त्यसपछि बजार गिरावटमा आत्तिन्छन्। उनीहरू सोच्छन् कि यस्तो स्टकमा कम लगानी गर्दा धेरै कमाउन सकिन्छ, तर यो सोच चाहिँ गलत हो। सधैँ कम्पनीको वृद्धि हेरेर नै स्टक छनौट गर्नुहोस्। उही कम्पनीमा लगानी गर्नुहोस् जसको व्यापार आम्दानी चाहिँ राम्रो छ र कम्पनी चलाउने व्यवस्थापन राम्रो छ। पाँचौँमा चाहिँ छ, गिरावटमा नडराउनुहोस्। शेयर बजारमा गिरावट वा वृद्धि आइ नै रहन्छन्। यस्तो बेलामा पनि आफ्नो लगानी बढाउनुहोस्। प्राय साना लगानीकर्ताहरू लामो समयसम्म लगानी गरिरहन्छन् जब मात्र उनीहरू कमाउँछन्। तर जसरी बजार ओह्रालोतिर लाग्छ, साना लगानीकर्ताहरू आतंकित हुन्छन् र त्यसपछि ठूलो घाटाको डरले सस्तोमा शेयर बेच्न थाल्छन्, जबकि ठूलो लगानीकर्ताहरू गिरावटको बेलामा किन्नको लागि पर्खिरहेका हुन्छन्। सातौँमा चाहिँ छ, आम्दानीको केही हिस्सा सुरक्षित क्षेत्रमा लगानी गर्नुहोस्।
सेयर बजारबाट आएको आम्दानीलाई एक अर्को सुरक्षित लगानीको रूपमा अर्को ठाउँमा लगानी गर्नुहोस्। यसबाहेक सेयर बजारबाट बीचबीचमा आफ्नो मुनाफालाई नगदमा बदलिरहनुहोस्। प्रत्येक साना लगानीकर्ताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनीहरू सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने बजारको बारेमा जानकारी छैन भने यो बजारबाट टाढै बस्नुहोस्। यदि बजारमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नुअघि एक विज्ञ सल्लाहकारको मद्दत लिनुहोस्। साथै बजारका ठूलो लगानीकर्ताको गतिविधि र उनीहरूले खरिद गरिरहेको सेयरलाई अनुसरण गर्नुहोस्। ठूला लगानीकर्ताले गरिरहेको कुराकानीलाई गम्भीरतापूर्वक लिनुहोस्। यो नै नियम हो जसबाट तपाईहरू छिट्टो नै सेयर बजारबाट पैसा कमाउन सक्नुहुन्छ। पुरै भिडियो हेर्नको लागि thank you. मेरो च्यानललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला।